सरी, म यो हेनरी ड्युनाको फोटोमा माल्यार्पणको साथै यो मैनबत्ती बालेर प्रमुख अतिथिलाई यो मैनबत्ती बालिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
डाक्टर साहब त अनि कहाँ बुढो भने एक त अहिले पनि जवान हो। डाक्टर साहब त कहाँ युवा नेता हो डाक्टर साहब त हाम्रो युवा नेता हो।
सर अलि साइडबाट चढाइदिनु, साइडबाट है।
धन्यवाद। यसो हतार हतारले धेरै कामहरू भइरहेको छ, बिग्रिरहेको छ। र अब म मन्तव्यको क्रममा नेपाल रेडक्रस सोसाइटी चितवन शाखाका उपसभापति तथा आजको विशिष्ट अतिथि श्री विदुर केसीज्यूलाई आफ्नो मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आदरणीय सर। आजको यस खुल्ला रक्तदान कार्यक्रमका सभाध्यक्ष एवं नेपाल रेडक्रस सोसाइटी साना उपशाखाका सभापति आदरणीय बसन्त कुमार पौडेलज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि भरतपुर महानगरपालिका वडा नम्बर 19 का वडाध्यक्ष एवं आदरणीय अग्रज व्यक्तित्व कर्णबहादुर गुरुङज्यू, टोपमान दाई, गेन सर, ताराजी, जी, लक्ष्मणजी लगायत यहाँ रहनुभएका सम्पूर्ण अग्रज साथीहरू र पर्यटन सङ्घ र शहीद स्मारक कलेजका विद्यार्थी भाइ बहिनी र टेक्निसियन मित्रहरू र आजको यस कार्यक्रममा रक्तदान गर्न आउनुभएका सम्पूर्ण रक्तदाता महानुभावहरू, सबैभन्दा पहिला सानर उपशाखाले यो संयुक्त रूपबाट यो कार्यक्रमको आयोजना गरेको छ र म सानर उपशाखा परिवारलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। नेपाल रेडक्रस सोसाइटी चितवन जिल्ला कार्य समितिमा रहेर सभापतिजी र मन्त्रीजीको पनि शुभकामना भनिदिनु भन्नुभएको छ, उहाँको तर्फबाट पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। चितवन जिल्लामा विशेष गरी रगतको अभाव सधैँ खड्किरहेको छ। अहिले पनि चितवन जिल्ला मेडिकल सिटीले अगाडि बढिरहेको सन्दर्भमा रगतलाई कसरी परिपूर्ति गर्ने भनेर भरतपुर रक्त सञ्चार केन्द्रले विगत वर्षदेखि नै एउटा मोटिभेसनल क्लास र विभिन्न सामाजिक सङ्घ संस्था र टोल सुधार समिति र राजनीतिक दलका भातृ सङ्गठनहरूलाई समेटेर एउटा कार्यक्रमहरू गर्दै आएको सन्दर्भमा सानर उपशाखाले पनि हिजो कलेजमा एउटा मोटिभेसनल कार्यक्रम र आज एउटा खुल्ला रक्तदान कार्यक्रम र त्यसमा पनि अझ प्लस गएर पर्यटन नियोजन सङ्घसँग मिलेर एउटा महिलाहरूको पाठेघर सम्बन्धी जाँच जुन गर्ने कार्यक्रम गरेको छ, यो समाजसँग रहेर निकट रहेर जुन यो कार्यक्रमको आयोजना गरेको छ, विशेष गरी यो कार्यक्रम उल्लेखनीय रहेको छ र साँच्चै नै रेडक्रसले एउटा आफ्नो मानवीय धर्म, मानवीय गतिविधिलाई अगाडि बढाउने सन्दर्भमा यो उपशाखाले आफ्ना गतिविधिहरू दिँदै आएको छ र चितवन जिल्लामा 38वटा उपशाखा र सहयोग समितिहरूमध्येमा सानर उपशाखाको आफ्नो छुट्टै पहिचान छ, छुट्टै गरिमा छ। चाहे आज बसन्तजीले हाँकिरहेको बेलामा होस्, चाहे हिजोको सभापतिजीको बेलामा होस्, चाहे यसको संस्थापन हुँदैदेखिको पालामा होस्, चितवन जिल्लाका रहेका धेरै उपशाखाहरूमध्येमा सानर उपशाखाको आफ्नै पहिचान, आफ्नै गतिविधि र आफ्नै एउटा संस्कार र संस्कृति रहेको हामीले पाएका छौँ र यो उपशाखाले धेरै पटकसम्म उत्कृष्ट उपशाखाको रूपमा पनि रहेको छ र यस वर्ष पनि धेरै किसिमका कार्यक्रमहरू, गतिविधिहरू समाजको लागि पस्किँदै आइरहेको जिल्ला रेडक्रस समितिको ठम्याइ छ र हामी जिल्ला रेडक्रस शाखाले पनि सानर उपशाखालाई उच्च मूल्याङ्कन गर्दै यो कार्यक्रमप्रति हामी हार्दिक धन्यवाद र आभार प्रकट गर्दै आज विशेष गरेर युवा साथीहरू जुम्राइरहनु भएको छ, रक्तदान गर्न तयारी अवस्थामा रहनुभएको छ। हामी रक्तदान गरौँ, जीवनदान गरौँ।
र जीवनदान नै महादान हो, किनभने हामी अर्को एउटा मान्छेको जीवन बचाउँदैछौँ, अर्को एउटा घाइतेको जीवन बचाउँदैछौँ, अर्को एउटा प्रसव वेदनामा छटपटिरहेका आमालाई रक्तदान गर्दै बचाउँदैछौँ, अर्को एउटा सुत्केरी आमालाई बचाउँदैछौँ, अर्को एउटा घाइतेलाई जसलाई रगतको आवश्यकता छ, अपरेसन कक्षमा ऊ छटपटाइरहेको छ, त्यसको जीवन बचाउनको लागि हामीसँग रहेको एक्स्ट्रा रगत, हामी स्वच्छ मान्छेभित्र रहेको रगत दिएर दान गरेर अर्को एउटा व्यक्तिलाई बचाउँदैछौँ। त्यो महान कार्यमा जुटिरहनुभएका सम्पूर्ण युवा साथीहरूलाई म आजको यो दिनमा हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी सम्पूर्ण 18 वर्ष पुगिसकेका साथीहरू रक्तदान गर्न सक्छौँ र आफू पनि रक्तदान गरौँ र हाम्रो छिमेकमा रहेका साथीहरू, छिमेकमा रहेका परिवारहरू, अन्य अरू समुदायहरूलाई पनि रक्तदान गर्नलाई उत्प्रेरित गरौँ। किनभने रगत नपाएर मान्छे मर्न सक्छ, तर रगत दिएर मान्छे मर्दैन। हामीसँग भएको एक्स्ट्रा रगत दिएर अर्को एउटा घाइतेलाई, अर्को एउटा भिक्टिमलाई बचाउनलाई हामी लागि परौँ। यो नै मानवीय धर्म हो, यो नै रेडक्रसको गतिविधि हो। यही गतिविधिमा हामी संलग्न रहेका छौँ र सम्पूर्ण रक्तदाता महानुभावहरूलाई विशेष विशेष धन्यवाद र आभार प्रकट गर्दै आज शाहनगर उपशाखाले यो गतिविधिका साथ कार्यक्रम आयोजना गर्नुभएको छ। म शाहनगर उपशाखाका सभापति विशेष गरेर बसन्तजीलाई र यसको टिमलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्दै यसको कोअर्डिनेटर गरिरहनु भएको सोमजीले, जो जिल्ला शाखासँग कोअर्डिनेसन गरेर यो कार्यक्रमको आयोजना गरिरहनु भएको छ, म संयोजक सोमजी लगायत यो सम्पूर्ण टिमहरूलाई विशेष विशेष धन्यवाद दिँदै आजको यो कार्यक्रम दुवै खालका कार्यक्रमहरू, त्यो रक्तदान कार्यक्रम पनि सफल रहनेछ र यो महिलाहरूको विशेष गरेर पाठेघर सम्बन्धीको क्यान्सर जो 10 वर्ष पछाडि पनि लाग्ने सम्भावना छ भने आजै नै थाहा हुनसक्छ। त्यो त्यस्तो राम्रो एउटा टेक्नोलोजी यो समुदायको बिचमा लिएर आएर यो कार्यक्रमहरू पस्किरहनु भएको छ। यो समुदाय आज लाभान्वित हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यो दुईटै कार्यक्रमहरू आजको दिनमा भव्य सभ्य रूपबाट सफल हुनेछ भन्ने सफलताको शुभकामना व्यक्त गर्दै पुनः एकपटक शाहनगर उपशाखालाई विशेष धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद। जय रेडक्रस।
धन्यवाद विशिष्ट अतिथि श्री विदुर केसीज्यूलाई। यहाँलाई यो कार्यक्रममा सहयोग गर्ने महानुभावहरूको यसो रेकर्ड।